दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टीलाई लिनका लागि भुपेन्द्रका दाजुभाइ भुन्टीको घरसम्म पुगेका छन्। हो साथीहरू, अब जतिसक्दो चाँडो भुन्टीलाई डिभोर्स दिन तयार भएका भुपेन्द्रको मन कसरी परिवर्तन भयो होला त साथीहरू? के अब भुन्टी भुपेन्द्रसँग आउलिन् त? के लाग्छ हजुरहरूको मनमा? के पहिलेको जस्तै भुपेन्द्र र भुन्टीको सम्बन्धमा सुमधुर कायम होला त साथीहरू? भुन्टीले घर छाडेर हिँडेको कुरा यता सुकुमायाले सम्म थाहा पाइसकेकी छिन्। हो साथीहरू, यता बालकुमारी भने अब भुन्टीलाई चाँडोभन्दा चाँडो घरमा ल्याएर सबै कुराहरू भुन्टी घरमा आए त सबै कुराहरू मिल्ने थियो भनेर यता जुक्ति लगाइसकेकी छिन् बालकुमारीले। हो साथीहरू, आफ्नी छोरीको विवाह गरिदिनका लागि यो जुक्ति चालिरहेकी छिन् बालकुमारीले। यसरी भुन्टीलाई घरमा ल्याउन पाए त आफ्ना श्रीमानले पनि माया गर्ने थिए अनि भनेको मान्ने थिए अनि सबै पैसाहरू जुटाउनका लागि सजिलो पर्ने थियो, छोरीको विवाह धुमधामले गर्न सकिने थियो भनेर यति बेला बालकुमारीले सोचिरहेकी छिन्। हो साथीहरू, अब यता भुन्टीका ससुरालाई समेत यता बालकुमारीले सुकुमायालाई फोन गर्न लगाएकी छिन्। हो साथीहरू, आफ्नी जेठी बुहारीको यस्तो हरकत सहन नसकेपछि अब आफूले आशा राखे बमोजिम यता जेठी बुहारीबाट केही प्राप्त गर्न नसकेपछि यति बेला बालकुमारीले यो कदम चालेकी हुन्। हो साथीहरू, अब यति सोझी भुन्टीलाई यति धेरै दुःख र पीडा यातनाहरू दिइरहने यी बालकुमारीले अब जेठी बुहारीलाई यसरी जेठी बुहारीले भनेको यसरी मान्न बाध्य भएकी छिन् कि यति बेला बालकुमारीका आमा छोरीले भाँडा माझ्ने लगायत जे भन्यो त्यही जेठी बुहारीले जे भन्यो त्यही तयार पारिदिनेसम्म भएका छन्। हो साथीहरू, अब यति बेला भुन्टी सिरियल सुकुमायाले भने यता ससुरा बुवालाई अब केही चिन्ता नलिनुस् बुवा, सबै कुरा ठिक हुन्छ भनेर सान्त्वनासम्म दिइसकेकी छिन्। हो साथीहरू, यता समाजमा विकृति फैलाउने अङ्ग प्रदर्शन गरेर विभिन्न किसिमका भिडियोहरू बनाएर अश्लील हरकत देखाउने यी गाउँकै एकजना महिलालाई भने अब यति बेला सुकुमायाले सबक सिकाइसकेकी छिन्। हो साथीहरू, यता घरमा श्रीमानले घाँस दाउरा गरेर सबथोक सम्हाल्ने र ती युवती ती महिला भने यस्तो हरकतहरू गरेर भिडियोहरू बनाउँदै हिँड्ने क्रममा फेला पारेपछि सुकुमायाले अब यसरी सबक सिकाएकी छिन्। हो साथीहरू, यसै पनि सुकुमायाले योभन्दा अगाडि ती महिलालाई बारम्बार यस्ता शपथहरू सिकाइरहेकी नै थिइन्। यता भुन्टीको गर्भमा भने बच्चा नरहेको खुलासा भइसकेको छ साथीहरू। हो साथीहरू, यसै गर्ने क्रममा अब भनी भुपेन्द्रले भुन्टीमाथि अर्को आरोप लगाएका थिए। यस्तो आरोप लगाएका थिए कि अब भुन्टीले गर्भमा बच्चा पहिले नै फालिसकेकिन् भनेर यस्तो आरोपसम्म लगाएका थिए। हो साथीहरू, अब भुन्टी भने भुपेन्द्रको मुखसम्म नहेर्ने निर्णय गरी त्यहाँबाट आफ्नो घरतर्फ लागेकी थिइन् भने अब यति बेला भुपेन्द्रका दाजुभाइ सँगै भुन्टीको घरसम्म पुगेको हामीले देख्न सक्छौँ साथीहरू। अब आउने नयाँ भुन्टी भागमा भने के के हुन्छ होला त?